बाटो मान्छे हिँड्नेले हामीभन्दा पनि धेरै मान्छेले यहाँ हिँड्नेले यो बाटो चाहिँ खत्तम छ। बगरकोट नाम चलेको, यति नाम चलेको, विदेश विदेश युके हङकङ सिङ्गापुर उता सबै चलेको कान्तिपुर यता यो बगरकोट भनेर। तर यो बाटोले गर्दाखेरि मान्छे यहाँ एक त आर्थिक मन्दी पनि भयो, दोस्रो मान्छे आउनै छोडेको थियो बाटो हेरेर।
अब यो सुकेपछि यहाँबाट हिँड्नु मिल्दैन।
टेक्दा मिल्छ मिल्दैन?
अब आज र भोलि तपाईँले गरिदियो भने पर्सि चाहिँ हामी के हुन्छ क्या, पूर्वाधार साझेदारी कार्यक्रम अन्तर्गत हामीले गरेको कार्यक्रम हो यो, होइन। अब धरान उपमहानगरपालिकाले गरेको भन्नुपर्छ, होइन। अब यो यहाँको चाहिँ हामीले यो बजेट चाहिँ धरान 15मा 3 ठाउँ छ, 16मा 1 ठाउँ छ, 13मा 2 ठाउँ, 18मा 11मा गरेर हामीले यसलाई विनियोजन गरेर टुक्रा टुक्रामा हामीले चाहिँ 5मा पनि पर अलिकति तपाईँको उतापट्टि 5मा पनि हामीले फुल एप्रोच छ हो, यो सहित हामीले गरेका छौँ।
तल सेउती खोला होइन?
र यो अब हाम्रो वार्षिक योजनामा हामीले कहाँ कहाँ कता कता लाउने भन्ने छलफल हुन्छ, त्यो सबै गएर छलफल गरेर लगाएको बजेट हो। अब यहाँ अलिकति यो चाहिँ बगरकोट चाहिँ हाम्रो अलिकति पर्यटकीय क्षेत्र भएको कारणले गर्दाखेरि यहाँको बाटोको अनुहार बिग्रिएको देख्दा धरानै त्यस्तै पो हो कि जस्तो पर्न गयो। त्यहाँ हामीलाई पनि अप्ठ्यारो लाग्यो। अनि हामी आफै आएर सल्लाह गरी यहाँका बस्तीवासीहरू यहाँका उयोसँग गरेर अनि यहाँको अवस्थालाई मध्यनजर गर्दै नगरपालिकाले यो चाहिँ नि हामीले गरिरहेका छौँ।
आज भयो प्राइम कोट।
कोट भयो, अब प्राइम कोट भयो। यो अब यसको 3 दिन पछाडि अरू ठुलो पानी सानी दर्के सर्केलाई 3 दिन पछाडि हामी पिच गर्छौँ। अब पानी सानी पऱ्यो भने त 4 दिन 5 दिन 7 दिन पनि जान सक्छ। अब त्यो 2 दिनसम्म चाहिँ यहाँका 3 दिनसम्म चाहिँ यहाँका आदरणीय जनसमुदायलाई यो कालोपत्रीमा गाडी नकुदाइदिन हुनको निम्ति यो प्राइम कोटमा गाडी नकुदाइदिन समेत म आग्रह गर्छु, सहयोग गरिदिनुहोस् भनेर भन्छु हजुर।
ल हस्। दर्शक महानुभावहरू, यो एभरेस्ट लाइन धरान 15 हो, जुन बाटो धेरै पहिलादेखि निकै खाल्टाखुल्टी भएर यहाँका यातायात व्यवसायी तथा स्थानीयवासीहरूले निकै दुःख कष्ट झेल्नु परेको थियो। बल्ल बल्ल यसले पूर्णता पाउने भएको छ। हाम्रो यसै गरी यो उपभोक्ता समितिका संयोजक हुनुहुन्छ मोहन कुमार उपाजङज्यू, यहाँलाई स्वागत छ अध्यक्ष।
धन्यवाद सेवारो हजुर।
निकै दर्दनाक अवस्थामा थियो होइन यो बाटो पहिले?
हजुर, यो बाटो चाहिँ यसो हेर्दाखेरि चाहिँ के अरे यहाँको जनताले भन्थ्यो काठमाडौँको थामकोट भनेर यहाँ चाहिँ बगरकोट भनेर नाम चलेको थियो। तर यो अलिकति हेर्दाखेरि चाहिँ यो बाटो हेर्दा चाहिँ बगरकोट जस्तो नदेखेर अनि त्यहाँबाट हामी समाजसेवी टिएलओ अध्यक्ष उहाँ हुनुहुन्छ, अनि यता हाम्रो खड्क कोतङ्ग यहाँको सबै लागेर चाहिँ हामी अहिलेसम्म खटिराखेको छौँ। र आज यो गर्दा गर्दै हाम्रो उपमेयर पनि आइपुग्नु भयो, उपमेयर पनि आएर जानुभएको छ। त्यसले गर्दाखेरि यो आज र भोलिसम्म हामी यो बाटोलाई चाहिँ हामी सुक्नेसम्म चाहिँ यहाँ सबैको यो एरियाको जनता सबै मिलेर यसलाई सुक्नु दिउँ र पानी नपरे पर्सि र निपर्सीमा चाहिँ कालो लाउने भन्ने योजनामा 2 दिन पछाडि चाहिँ कालो पत्र लाउने भन्नेमा सोचमा छौँ।
2 दिन पछाडि कालोपत्रे हुन्छ।
र यहाँ अहिले विशेष गरी एकदम खटिराख्ने हाम्रो टिएलओ अध्यक्ष हुनुहुन्छ र यता हाम्रो खड्क हुनुहुन्छ र अन्य साथीहरू पनि यहाँ छ। र हामी चाहिँ बिहानदेखि बेलुकासम्म यहाँ लागिरहेको छौँ।
अब सधैँ ड्युटी नै भए जस्तो भयो।
ड्युटी नै यहाँ भइरहनु भएको छ।
अब यो ड्युटी छुट्ने बेला भयो नाटो भयो।
तपाईँ पनि आउनुहोस् न यहाँ। उहाँ चाहिँ ल
अब 2-3 दिन पछाडि तपाईँहरूको ड्युटी नै अफ हुने भयो,
ड्युटी अफ हुन्छ। अनि दसैँ पनि आयो, दसैँमा चाहिँ अब लगभग लगभग हामी यो बाटोमा चाहिँ पक्का के अरे मनोरञ्जन गर्ने हाम्रो एम छ।
बाटो पनि राम्रो हुने भयो। हवस् त, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
त्यसै गरी यता टिएलओ अध्यक्ष हुनुहुन्छ, यहाँलाई स्वागत गर्न चाहन्छु।
नमस्कार हजुर, मेरो शुक्रबहादुर विश्वकर्मा, घर मेरो सङ्गम चोक 15 नम्बर वार्ड।
हजुरको शुभ नाम?
म एभरेस्ट लाइन टोल विकास संस्थाको अध्यक्ष है। र यो
यो बाटो बनाउनु निकै सकस पर्यो है।
बाटो सकस त्यति बेलाको उसमा चाहिँ म उपाध्यक्ष थिएँ, हाम्रो देव राई चाहिँ अध्यक्ष हुनुहुन्थ्यो। त्यति बेला चाहिँ यो अलिकति बाटोको यो एउटा चाहिँ यहाँ मात्रै नभएर बाहिर जिल्लाका मान्छेहरू पनि यहाँ होटेलमा आउने जाने गरेको कारणले गर्दाखेरि अब यो मूल बाटो पनि परेको हुनाले गर्दाखेरि सकस चाहिँ धेरै नै थियो। त्यो पनि हामीले चाहिँ के गर्यौँ भने यो इस्टिमेट हामीले अब यहाँ हामीले माइन्टिङ गरेर यहाँ हामीले चाहिँ छलफल गरेर चाहिँ यो बाटो बनाउनुपर्छ भन्ने हिसाब किताबले चाहिँ हामीले यो अध्यक्ष हामीले टोलवासीहरू बसेर छलफल गरेर अनि यो इस्टिमेट पेस गरेर अनि हामीले चाहिँ यो के अरे वडामा पेस गऱ्यौँ, वडाबाट चाहिँ नगर पेस गरेर अब यो नगर र अब सडक विभागको संयुक्त उसमा चाहिँ यो रोड निर्माण भयो। र अहिले जति पनि यात्रु बाहकदेखि लिएर के अरे विद्यार्थीदेखि लिएर आवत जावत गर्नको लागि अब सहजीकरण हुने भयो भन्ने हामीलाई खुसी लागेको छ।
हस् त, यहाँलाई धेरै धेरै धन्यवाद।
नमस्कार।
यसै गरी हाम्रो स्थानीय समाजसेवी हुनुहुन्छ खड्क हुक्पाचङबाङ। खड्क पनि कुन खड्क चाहिँ, ए हो कि बी हो?
म ए हो, ए हो,
ए होइन, भन्नुभयो। यहाँलाई स्वागत छ।
त्यो
तपाईँको घर छेउमै कालोपत्रे हुन आँटिरहेछ। यो त फेरि चोकै हो नि त होइन?
मेरो यहाँ कान्तिपुर हो। हजुर, चोकै हो।
पहिले त निकै घन्द्राङ र घुन्द्रुङ थियो होइन, कस्तो लाग्थ्यो त्यति बेला?
त्यति बेला त अब यहाँ बाटो मान्छे हिँड्नेले हामीभन्दा पनि धेरै मान्छेले यहाँ हिँड्नेले यो बाटो चाहिँ खत्तम छ। बगरकोट नाम चलेको, यति नाम चलेको, विदेश विदेश युके हङकङ सिङ्गापुर उता सबै चलेको कान्तिपुर यता यो बगरकोट भनेर। तर यो बाटोले गर्दाखेरि मान्छे यहाँ एक त आर्थिक मन्दी पनि भयो, दोस्रो मान्छे आउनै छोडेको थियो बाटो हेरेर। त्यसले गर्दाखेरि अहिले चाहिँ अब जस बाटो यहाँ पिच हुँदैछ, तर मान्छे कन्ट्रोल गर्न साह्रो पर्यो हजुर।
मान्छे चाहिँ है?
यहाँ फाल्टै पर्ला जस्तो भइसक्यो। अब यहाँ हाम्रो चुम्लुङ जिल्ला अध्यक्ष जहिले आउनुहुन्छ मलाई फोन गर्नुहुन्छ, खड्का कहाँ छौ? यहाँ आएर तार बाऱ्यो, ऊ बाँसहरू हेर्नु त सबै फुटाएर गरेर रातभरि बुढा डङ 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 डुङ गरेर अब मान्छेले बुझ्दैन। अब सबैको लागि बनाएको बनाउनु चाहिँ
2 दिन जति चाहिँ उहाँहरूले धैर्य गर्दैदेखि यो बाटो सधैँको लागि राम्रो हुन्थ्यो।
राम्रो हुने थियो, राम्रो हुन्थ्यो। तर अब उहाँहरूले त्यो मान्दैनन्, कहाँबाट जानु कताबाट जानु त्यति घुम्नु भन्नुहुन्छ। त्यसले गर्दाखेरि हाम्रो नेपालमा मान्छे बुझाउनु र बुझ्नुमा धेरै अझै लाग्छ, अझै धेरै लाग्छ। त्यसले गर्दाखेरि हामी खटिरहेछौँ। अब दाइले आउनु भन्नुहुन्छ, हाम्रो याक्थुङ चुम्लुङ जिल्ला अध्यक्षले भन्नुहुन्छ आउनु हौ।
यो जम्मा कति मिटर चाहिँ ऊ पिच हुने हो?
यो मिटर भन्दाखेरि यहाँ लगभग 200 त्यही पुलसम्म हो, 300 पनि छैन होला, 200 कति होला यो लगभग त्यस्तै।
हो?
यहाँदेखि त्यहाँसम्म मात्रै हो, पुलसम्म मात्रै हो। यो चाहिँ यहाँ खत्तमै भइसकेको थियो, खत्तमै भइसकेको थियो।
अँ
मान्छे यसो घाट खाने आउनेहरूले पनि यो के बाटो यस्तो भन्छ। तर अब एक दुई दिन आज र भोलि पर्सि त पिच हुन्छ यहाँ।
चाहिँ
पर्सि भएपछि त अब सबैलाई
2 दिन जति चाहिँ सबैले धैर्य गरिदिनुपर्छ, बाटो राम्रो हुन्छ।
धैर्य गरिदियो भने राम्रो हुन्छ। तर अब गाह्रो छ यहाँ सबैलाई बुझाउनु ड्युटी।
बिहानदेखि बेलुकैसम्म ड्युटी।
अब के गर्ने, उता बाँस बाँध्यौँ, हेर्नु बाँस बाँध्यो, फुटाएर राति सबै फुटाउँछ यो पुरा फुटाएर, उच्च तल पनि सबै फुटाएर अस्ति। त्यसले गर्दाखेरि हामी बुझ्दैनौँ, कति सम्झाउँछौँ हामी।
अनि यहाँ स्थानीय ऊ छ कि छैन, ऊ के अरे
अनि यहाँको छ नि स्थानीय, अब यो जुन चाहिँ गाँठ भन्दा पनि यहाँ यो होटेलको एउटा समूह छ क्या, तर उहाँहरू खै त अनि अब हरि पनि खै देखिँदैन, कता हुनुहुन्छ।
गार्डहरू?
अनि अरू छन् त, तर पनि अब उहाँहरूले खै टेर्दैन भन्छन्।
ए अँ
अनि दाइ आएर अघि त त्यो पुलमा त हामी त बाज्यौँ पनि।
अँ
अनि तपाईँहरूले के गर्नु, तपाईँहरू यस्तो बुद्धिजीवी हेर्दाखेरि र यहाँ बाटो बन्दैछ, तपाईँहरूको यहीँ बाटो हिँड्नुहुन्छ, खास गरी यो देउराली उता यता पारीको चाहिँ धेरै मान्छे हिँड्छन्, त्यहाँ रोक्नु यति गाह्रो भयो कि अब के भन्नु, कसलाई भन्नु।
अँ अँ
अब भन्दाखेरि अब बुझ्दैनन्, बुझ्नेले त हो हो भन्छ, नबुझ्नेले त आएको आएकै आएको आएकै।
अँ
त्यसले गर्दाखेरि अब पानी परेन आज र भोलि चाहिँ भने भोलि त अब पर्सि चाहिँ पिच हुन्छ, पर्सि पिच हुन्छ।
अँ पर्सि पिच हुन्छ। 2 दिन जति चाहिँ सबैले धैर्य गरिदिएर यो बाटोलाई साँच्चै राम्रो बनाउनु पर्छ होइन?
सबैले अब राम्रो हुन्छ, एकदम राम्रो हुन्छ। योपालि एकदम फेरि यो सबै उकाएर
अँ अँ बनाएको हो।
फ्याँकेर सबै यो माथिबाट फेरि तपाईँको त्यो गिटी लगाएर रोलर लगाएर चाहिँ बनाएको छ राम्रो।
हो।
योपालि चाहिँ एकदम राम्रो नै जस छ भने जस्तै भएको छ।
ल हस् त, यहाँलाई धेरै धेरै धन्यवाद।
ल हस् त, ल धन्यवाद हजुर हजुरलाई पनि।
हस्। उहाँ हुनुहुन्थ्यो यहीँ स्थानीय खड्क बाचङबाङ। म तपाईँहरूलाई अझ उता लाँदैछु। यो लगभग 200-300 मिटर जति पिच गर्नुपर्ने भन्ने कुरो भएको छ। त्यसैले आज चाहिँ यो प्राइमर, कालो प्राइमर भन्छ, यो बिछ्याउने काम भएको छ। बाटो त राम्रो बन्नु आँट्यो है, हो? तपाईँलाई असर त पुगेको छैन नि हो?
बाटो बनेपछि पक्कै नै राम्रो राम्रो व्यापार व्यवसाय होला होइन? होइन, हुनु पर्यो नि त होइन? तर पानी चाहिँ उँधो छिर्नु भएन होला है? है अँ अँ यो आफ्नै लागि हो नि त होइन? यो धुलो उडाउँदा यो घरभित्रै पसेको छ। अहिले सरसफाइ गर्दै हुनुहुन्छ र धुलोले निकै असर गर्यो क्या हौ साउजीहरूलाई हो। तर ठिक छ, अब एक दिन दुई दिन चाहिँ पर्खिनु पर्यो होइन? धैर्य गर्नुपर्छ है सबैले। दर्शक महानुभावहरू, पक्कै पनि हिजो अस्तिको दिनसम्म बाटो नराम्रो हुँदा पनि त्यत्तिकै गुनासो गर्नुहुन्थ्यो, तर अब 2-3 दिनसम्म चाहिँ धैर्य गर्नुपर्छ भन्ने स्थानीय वासीहरूको पनि भनाइरहेको छ। यसमा सबैले सहयोग गर्नुपर्छ। सेवारो है, सेवारो सेवारो, बाटो बन्न आँट्यो अब होइन?
हजुर, बन्नु आँट्यो,
बनाउनै पर्यो नि त।
बनाउनै पऱ्यो, विकास पनि चाहियो होइन।
अनि पहिले त निकै अप्ठ्यारो थियो है।
धेरै धेरै अप्ठ्यारो थियो। तपाईँको अहिले प्राइमर चाहिँ लगेर छ, अब पर्सिनको सिधै गर्ने भन्ने
अब पानी परेन भने भोलि र ए आज भोलि सुकेर पर्सि त पिच हुन्छ होइन?
हुने सम्भावना
पिच त एकै दिनमा सिद्ध्याउँछ।
त्यसो त नि तपाईँको।
जे होस् खुसी हुनुहुन्छ तपाईँहरू अब?
हजुर हजुर,
अब पनि खुसी भएन नि त भएन नि होइन?
भएन नि।
तर अब यो 2-3 दिनसम्म मान्छेलाई आज र भोलिसम्म चाहिँ अलिक कन्ट्रोल गर्नु।
यो यस्तो छ सर, हामीले त अब यो रोक्नलाई धेरै प्रयास गर्छौँ, तर जबरजस्ती क्या मान्छे मूर्खता धेरै छन्।
अँ अँ
अघि तपाईँको यो अब घाट लाउँदा पनि एकछिन जाने दुईछिन जाने आएको आएकै, अनि एक दुईजनाले त गाली पनि गर्यो, भनौँ अलिक 70 कमाउने खालको क्या, यो त आफ्नो लागि त होइन, सार्वजनिक कामको लागि, तर 70 कमाउने एउटा भइरहेछ क्या।
अँ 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 तर बुझ्नु पऱ्यो नि त, बाटो बन्दैछ, यो 2 दिन जति हामीले यो बाटो नहिँड्दा राम्रो बन्छ भने होइन?
होइन मान्छे। हजुर हजुर,
यो बाटो बन्दा त धेरै समयको लागि बन्यो नि त, मान्छेले यहाँ 2 दिन नहिँड्ने होइन, बाँकी अरू त
धेरै समयको लागि। अहिलेको गुणस्तर अलिक राम्रो छ पहिलेभन्दा, किनभने अब नगरले नै प्रायः डाइरेक्ट अनुगमन गर्ने अनि स्कुलले गर्ने भएपछि अलिक अलिक गुणस्तर राम्रो छ कि भन्ने चाहिँ लागिरहेछ होइन।
अहिले चाहिँ ए जे होस् उपमेयर नै पुरा खटिराख्नु भएको छ, तपाईँहरू स्थानीय पनि यहाँ खटिरहनु भएको छ होइन?
हजुर हजुर हजुर,
यसले गर्दा पक्कै पनि यो बाटो दरिलो दह्रो होइन?
दरिलो हुन्छ कि भन्ने लागिरहेछ। अब हेरौँ उहाँहरूको कामले के होइन।
हुन्छ। तपाईँहरू स्थानीय चाहिँ यहाँ सबै मिल्नुपर्छ।
हजुर हजुर
मिलेपछि अब सबैभन्दा अरू परको तलको माथिको भन्दा पनि तपाईँहरू यहाँ हो नि त होइन?
हजुर,
मेन चाहिँ व्यापार व्यवसाय गर्ने चाहिँ यहाँ सबै भेला भएर चाहिँ निस्किँदा राम्रो हुन्छ।
तपाईँको स्थानीय एक दुई घर मात्र यहाँ त हो, सबै भाडामा चलाउने हो, मतलब हुँदैन। त्यहाँ स्थानीयले भन्दा पनि यहाँ विशेष चाहिँ तपाईँको स्थानीय घरधनी नै आएर लागि पऱ्यो भने चाहिँ हुन्छ।
ए अँ अँ
तपाईँको यहाँ त प्रायः लगभग लगभग एक दुई घर बाहेक त तपाईँको भाडामै छ प्रायः जस्तो भवन व्यापारी।
ए सबै व्यापार व्यवसाय भाडामा।
हजुर, त्यो भएको कारणले गर्दा चाहिँ अलिकति संरक्षण हुँदैन। नभए अब त्यसमा पनि हुनुपर्ने एक दुईजना साथीहरू छन्, उनीहरूलाई जति भन्दा पनि हुँदैन। अब यो पिच भएकोमा तपाईँले अब हिउँतिर पानी छर्किनु चाहिँ हुँदैन क्या, यसको जो स्ट्यान्ड छ नि त्यो कमजोर भएर जाँदो रहेछ।
हो
पानी लाउने अनि बढार्ने चाहिँ होइन, पानी लगायो धुलो मारेर बस्यो यसरी।
भित्रभित्र त भयो, अहिले तपाईँले बढार्दै हुनुहुन्थ्यो नि त होइन?
हजुर हजुर, यहाँ छ।
त्यसो गरेर पानी चाहिँ पर्नु भएन।
हजुर हजुर, ल हवस् त।
ल हवस् त यहाँलाई, ल ल हवस्। यो ठाउँ व्यापारिक केन्द्र पनि मान्न सकिन्छ र धेरै व्यापार व्यवसाय पनि यही ठाउँमा हुन्छ। एउटा बगरकोटको रूपले पनि परिचित छ यो ठाउँ। त्यसैले यो ठाउँलाई राम्रो बनाउन सबैको उत्तिकै दायित्व रहन्छ, जिम्मेवार रहन्छ। दर्शक महानुभावहरू, त्यसै गरी धरान पानमारी सडक खण्ड अन्तर्गत यो सेउती पुलको पूर्वतर्फको यो जति भूभाग रहेको छ, यो पनि यसरी यो प्राइमर भनौँ लगाइएको छ। यो 2 दिनसम्म चाहिँ सुक्नु लाग्छ। त्यस पश्चात चाहिँ यसमा कालेपत्र हुनेछ। र यो योजना सँगसँगै माथि बगरकोटको बाटोमा पनि यस्तै बनाएर छाडिएको छ। फरक शैली, फरक धार, सबै समाचार एकैसाथ। नुमाफुङ खबर टिभी हेर्न।